हामी जलविद्युतको धनी देश, अब प्रचुर सम्भावना भएको देश, तर अब हामीले अहिलेदेखि नै लोडसेडिङ भोग्ने हो कि भनेर हिसाब गर्न थालेका छौँ र भारतले बत्ती दिन छोडेको हो भनेर भन्न थालिसकेका छौँ। वास्तवमा साँच्चै भन्ने हो भने आजको दिन पनि मैले धेरै पटक भनिसकेँ, भारतले साँच्चै नै बत्ती नदिने हो भने हामी 10 घन्टा लोडसेडिङमा पर्छौँ भनेर मैले धेरै पटक भनिसकेका थियौँ। र साँच्चै नै यो देशलाई हामी 12 महिना बिजुली लोडसेडिङबाट मुक्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले पनि खोज्नुपर्ने दिन आइसकेको छ। बङ्गलादेशसँग सही गरिसक्यौँ, तर अहिलेसम्म हामी धेरै अगाडि बढ्न सकेका छैनौँ, किनकि पिपिए रोकेर बसेको छ र उता 28,500 मेगावाट उत्पादन गर्ने भनेर अगाडि बढ्छौँ, झन्डै झन्डै 50 अरब डलर भनेको आजको दिनमा झन्डै 65-67 खरब जति चाहिँ उत्पादनलाई मात्रै लाग्छ अरे। त्यसपछि ट्रान्समिसन लाइन डिस्ट्रिब्युसनमा अर्को 8-10 खरब लाग्छ। भनेपछि त्यति धेरै पुँजी हामीले निकाल्नुपर्ने हुन्छ, स्वदेशमा भएका पुँजीहरूलाई पनि यस क्षेत्रमा लगानी गर्नुपर्ने हुन्छ। तर अर्कोतिर सार्वजनिक लेखा समितिले आइपिओमा गएकाहरूको चाहिँ अब 33% सेयर त बेच्नै पाइँदैन भनेर लगाम लाउँदैछ, उता नेटवर्कको कुरा गर्दैछ। भनेपछि एकतिर पुँजी चाहिन्छ भनेर सरकार भन्दै जान्छ र सरकारका निकायहरूले चाहिँ अगाडि बढ्नु हुँदैन कि भनेर भन्दै जाँदै गरे जस्तो देखिन्छ। आरसिओटीका इस्युहरू धेरै महिनादेखि भयो, धेरै वर्षदेखि हामीले भनिरहेका छौँ, तर अहिलेसम्म कहीँ पुग्न सकेका छैनौँ। र साँच्चै नै अब हामी लोडसेडिङ मुक्त हुने हाम्रै बिजुलीले, हामीले गरेका उत्पादनले देशलाई चाहिँ लोडसेडिङ मुक्त गराउने हो भने अब भिन्नै ट्र्याकमा, एउटा फास्ट ट्र्याकमा हिँड्नुपर्ने दिन आइसकेको छ। हामीले त धेरैचोटि भनिसक्यौँ,